दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज फागुन 29 गते शुक्रबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै अब प्रधानमन्त्री कहिले बन्दैछन् त बालेन शाह र को को बन्दैछन् मन्त्री, यसबारेमा विशेष अपडेट रहनेछ। गगन थापाको मौनता किन, देउबापछि आक्रमक विश्वको साथ के होला त अब? बालेनको विगतको क्षुद्र टिप्पणी र अन्तर्राष्ट्रिय चासो बढ्दै कार्की आयोगसँग ओली भयभीत, पार्टीको हारको अपजसले थिचिँदै शक्तिशाली सरकारमा विज्ञताका आधारमा मन्त्रीमण्डल बन्ला कि नबन्ला? विद्रोही र्यापर बालेनको प्रधानमन्त्रीको यात्रा कस्तो रहला? मन्त्री छान्ने अधिकार बालेन कि रविलाई? केपी ओलीको बुबाको निधनप्रति प्रचण्डद्वारा दुःख व्यक्त। हर्क साम्पाङ भन्छन् समानुपातिको विषयमा रोइलो गर्नेलाई पार्टीबाट निष्कासन गर्छु। नयाँ सरकार गठनबारे आन्तरिक गृह कार्यमा जुट्यो रासपा। बालेन्द्र शाहको भन्दा दोब्बर महावीर पुनको चुनावी खर्च। नेकपा एमाले अध्यक्ष ओलीद्वारा पितालाई श्रद्धाञ्जली। रवि र प्रचण्डबीच टेलिफोनमा कुराकानी के के विषयमा भयो त यसबारेमा पनि विशेष अपडेट। नेपालमा ग्यास र पेट्रोलको हाहाकार, ग्यास अहिले नपाइने अवस्थामा अब आधा सिलिन्डर मात्रै पाइने। निर्वाचन आयोगले भन्यो पार्टी र उम्मेद्वारले चुनावी खर्च विवरण तुरुन्तै सार्वजनिक गर्नुहोस्। इनिसा हत्या प्रकरण न्याय माग्दै पद्मकन्या कलेजका छात्राको पनि प्रदर्शन। इनिसा विकलाई न्याय माग्दै काठमाडौँ र सुर्खेतमा पनि विशाल प्रदर्शन। नैतिकता र इतर पक्षको दबावमा गगन थापा कसरी होला अगाडिको कार्य? ओलीका पिताको निधनमा काङ्ग्रेस र नेकपाले पनि दियो श्रद्धाञ्जली। महिला हिंसा बढेपछि पोखरामा जनआक्रोश, सडकमै स्वतःस्फूर्त उत्रिए प्रदर्शनमा। इनिसा विक हत्या प्रकरणले देशमा ठूलो तरङ्ग। नयाँ सरकार गठनबारे आन्तरिक गृह कार्य र परामर्शमा रासपा। को को बन्दैछन् त शक्तिशाली मन्त्री? विधान बले र बालेनलाई प्रधानमन्त्रीको नेता चुन्दै रासपा। प्रधानमन्त्री नियुक्ति अब एक हप्ताभित्रै। यस्तो छ। अब दुर्गा प्रसादले गरे यस्तो घोषणा। पूर्व राजा ज्ञानेन्द्र शाहको बालेनलाई यस्तो प्रस्ताव जसले गर्दा हुन सक्छ हिन्दू राष्ट्र र राष्ट्र संस्थाको अभिभारा। कार्की आयोगसँग किन डराए ओली? तत्कालीन गृहमन्त्री रामबहादुर थापालाई कारागार हुन सक्ने, गगन थापाले के गर्लान्? यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला सुर्खेत हत्या प्रकरणले निकै ठूलो तनाव सिर्जना गरिदिएको छ। देशैभरि इनिसा विकको न्यायको लागि दिनौदिन प्रदर्शन भइराखेका छन्। इनिसा विकको बलात्कारपछि हत्या भएको घटनामा न्याय माग्दै बागबजार स्थित पद्मकन्या कलेजका छात्राहरूले पनि आज माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। शुक्रबार स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्वमा उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले इनिसाको बलात्कार र हत्यामा संलग्न चारजनालाई मृत्युदण्डको सजाय माग गरेका छन्। सुर्खेत भुर्काकोट नगरपालिका 6 मा स्थायी घर भई वीरेन्द्रनगर 1 मा बस्दै आएकी विक फागुन 23 गते बिहान वीरेन्द्र शहीद पार्क नजिकको सामुदायिक वनमा अचेत अवस्थामा फेला परेकी थिइन्। उनलाई प्रदेश अस्पतालमा पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। सामूहिक बलात्कारपछि हत्या गरिएको भन्दै मृतकका परिवारले न्यायको माग गरिरहेका छन् भने यतिखेर दिनौको दिन प्रदर्शन भइराखेका छन्। न्याय नपाएसम्म सडक आन्दोलन नछोड्ने चेतावनी समेत दिइरहेका छन्, जसले गर्दा यतिखेर सुर्खेतमा पनि उत्तिकै तनाव भइराखेको छ, किनकि उनलाई क्रूर तरिकाले हत्या गरिएको छ, जसका कारण पनि न्याय नपाएसम्म कुनै पनि हालतमा विरोध प्रदर्शन नरोकिने चेतावनी दिएका छन्। पीडित परिवारलाई यतिखेर प्रहरीले सान्त्वना दिइरहेको छ भने छिमेकीहरूले पनि सान्त्वना दिइरहेका छन्। न्याय पाउनेमा यतिखेर सबै ढुक्क भएर बस्ने अवस्था छैन, किनकि भित्रभित्रै ठुलो चलखेल राजनीतिकरण हुन सक्ने समेत सम्भावना देखिएको छ। कतै निर्मला पन्तको जस्तो अवस्था त हुने होइन भन्ने आम जनतालाई चासोको विषय बनेको छ। साथै सुर्खेतको वीरेन्द्रनगर 1 निवासी 16 वर्षीय किशोरी विकको बलात्कारपछि हत्या गरिएको र जघन्य अपराध अमानवीय घटनाप्रति नेपाल तरुण दलले पनि आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। तरुण दल केन्द्रीय समितिले एक विज्ञप्ति जारी गर्दै यस क्रूर र आततायी घटनाको कडा शब्दमा भर्सना समेत गरेको छ।
एक निर्दोष किशोरीमाथि गरिएको यस्तो दानवीय अपराधले समग्र नेपाली समाजलाई स्तब्ध र आक्रोशित बनाएको तरुण दलले जनाएको छ। विज्ञप्तिमा भनिए अनुसार यस्ता घटनाले नागरिकको जीवधनको सुरक्षा र राज्यको उत्तरदायित्वमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। अपराधीलाई तत्काल पहिचान गरी कानुनी कटघारामा उभ्याउन र निष्पक्ष अनुसन्धान मार्फत हदैसम्मको कडा सजाय सुनिश्चित गर्न हामी नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। तरुण दलले पीडित परिवारलाई तत्काल न्यायको अनुभूति गराउन, उचित क्षतिपूर्तिको व्यवस्थापन गर्ने र परिवारको पूर्ण सुरक्षा सुनिश्चित गर्न समेत आग्रह गरेको छ। पछिल्लो समय महिला तथा बालबालिकामाथि श्रृङ्खलाबद्ध रूपमा भइरहेका यस्ता हिंसात्मक र जघन्य अपराध नियन्त्रण गर्न राज्य प्रशासन अझ बढी संवेदनशील र जिम्मेवार हुनुपर्नेमा विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैबीच तरुण दलले घटनाको अनुसन्धानमा कुनै पनि किसिमको ढिलासुस्ती नगर्न र अपराधीलाई संरक्षण दिने प्रयास नगर्न प्रशासनलाई चेतावनी समेत दिएको छ। न्याय निरूपणको प्रक्रियामा अवरोध खडा भए वा दोषीलाई जोगाउने षड्यन्त्र भएमा आफूहरू चुप लागेर नबस्ने चेतावनी दिँदै तरुण दलले न्यायका लागि देशभर सशक्त आन्दोलनको आदि बेहरी सिर्जना गर्न बाध्य हुने चेतावनी दिएको छ। यतिखेर इनिसा विकको हत्या प्रकरणले देशै तातेको अवस्था छ, किनकि यो एउटा क्रूर अमानवीय घटनाले आम नागरिकलाई समेत त्रसित बनाएको छ, आम दिदीबहिनीहरूलाई त्रसित बनाएको छ। त्यसले गर्दा पनि हत्याराहरूलाई कडाभन्दा कडाइको कारबाहीको माग गरेर यतिखेर देशैभरि प्रदर्शन गरेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 21 फागुनको चुनावी परिणामबारे राजनीतिक दलहरू आन्तरिक समीक्षामा रासोपाको उभारले काङ्ग्रेस, एमाले र नेकपा संसदीय अङ्कगणितमा कमजोर भन्दा उनीहरूका लागि कहाँ चुक्यौँ भनेर समीक्षा गर्नै पर्ने बाध्यता आइपरेको छ। चुनावी हारलाई यी दलहरूले पार्टी नेतृत्व र अन्तर्घातमा केन्द्रित भएर घोत्लिरहेका छन्। काङ्ग्रेसमा विवाद सतहमा आउँदा सभापति गगन थापामाथि दबाव बढेको छ। काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, यो अभिव्यक्ति नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पुस 27 का दिन भिरकुटी मण्डपको विशेष महाधिवेशन हलको उद्घाटन सत्रमा सम्बोधन गर्दै भनेका थिए। तर समयले उनलाई यस्तो कठिन मोडमा पुर्यायो कि आफ्नै शब्द भारी पर्न थालेको छ। कारण हो फागुन 21 को निर्वाचनमा नेपाली काङ्ग्रेसको लाज मर्दो हार। प्रत्यक्षमा 18 र समानुपातिकमा झन्डै 17 लाख भन्दा बढी मतका साथ समानुपातिक 20 सिट जोड्दा समग्र 38 सिटका लागि 38 सिटका साथ काङ्ग्रेस दोस्रो पार्टीमा खुम्चिएको छ। जबकि 2079 मङ्सिर 4 को चुनावमा काङ्ग्रेस 89 सिटसहित पहिलो पार्टी बनेको थियो। पार्टीका सभापति थिए शेरबहादुर देउवा। विशेष महाधिवेशन मार्फत देउवाबाट नेतृत्व हत्याउन सफल भएको गगन थापा नेतृत्वमा चुनावी मैदानमा होमिएको काङ्ग्रेसले लज्जास्पद हार भएपछि यतिबेला पुनः विवाद र आलोचनाका स्वर बाक्लिन थालेका छन्। निवर्तमान सभापति शेरबहादुर देउवा खेमाका नेताहरू विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै गगनले नेतृत्व छाड्नुपर्ने सम्मका दावी गर्न थालेका छन्। उसो त काङ्ग्रेस सभापति गगन थापाले पनि राजीनामा दिन नचाहेका होइनन्। थापाले चुनाव हारको आत्मालोचनाका साथ पार्टी नेतृत्वबाट राजीनामा दिन उपसभापति विश्वप्रकाश शर्मासँग ब्रिफिङ गरेका थिए। उपसभापति विश्वप्रकाश शर्माले गगन थापालाई सम्हालेर अगाडि बढ्न आड र भरोसा दिएपछि उनी थप रणनीतिक रूपमा अगाडि बढ्ने तयारीमा छन्। थापाले सभापतिबाट राजीनामा दिनु नपर्ने भन्दै पहलहरू पनि हुन थालेका छन्। ललितपुर जिल्लामा काङ्ग्रेसबाट निर्वाचित भएका ललितपुर महानगरपालिका अन्य पालिकाहरूका प्रमुख तथा उपप्रमुखहरूको संयुक्त विज्ञप्ति जारी भएसँगै यतिखेर उनले राजीनामा नदिने भएका छन्। तर निवर्तमान नेतृत्व पक्षका नेताहरूले चौतर्फी रूपमा आलोचनाको तारमा पार्दा दबाव भने थेग्न नसकिनेछ। यता राजनीतिका पण्डितहरूले काङ्ग्रेस गगनकै नेतृत्वमा पार्टी महाधिवेशनतर्फ अगाडि बढ्नुपर्ने विश्लेषण गरिरहेका छन्। नेपाली काङ्ग्रेसको चुनावी हारमा गगनको कमजोरी नभई वर्तमान सभापति शेरबहादुर देउवा प्रमुख कारण बनेको आरोप लगाउने गरेका छन्। बरु फागुन 21 को चुनावी परिणामले नेपाली काङ्ग्रेसलाई बलियो सन्देश प्रवाह गरेको राजनीतिक विज्ञहरूले बताउन थालिरहेका छन्। चुनाव अघि भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका सभापति गगनले सर्लाही 4मा चुनाव हार्नु र देशभर काङ्ग्रेस किनारामा पुग्नुले उनलाई यतिबेला मौन देखाएको छ। चुनावी मैदानमा निकै आशावादी र आक्रामक देखिएका गगन थापाको एकाएकको शान्त स्वभावले भने ठूलो अर्थ राख्ने गरेको छ। विशेष महाधिवेशनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले पनि गगन थापालाई थप सङ्कट पर्ने आकलन राजनीति वृत्तमा हुन थालेका छन्। यद्यपि यसअघि निर्वाचन आयोग उनको नेतृत्वलाई मान्यता दिएको हुँदा वैशाखमा गर्ने भनिएको पार्टी महाधिवेशन नै भव्य बनाउनु बुद्धिमानी हुने देखिएको छ। यस्तोमा काङ्ग्रेस पार्टी कस्तो बनाउने त्यो काङ्ग्रेसकै हातमा र गगन थापाको हातमै छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला बालेन शाह एउटा शक्तिशाली मन्त्रीमण्डल बनाउने गरी अगाडि बढेका छन् भने उता केपी शर्मा ओलीले हारले रन्थनिएको अवस्था छ, किनकि यतिखेर ओलीलाई मर्नु र बाँच्नु अवस्थामा पुगेको अवस्था देखिएको छ। किनकि ओलीले न पार्टी नै सम्हाल्न अगाडि बढ्न सक्छन् न त अब उनको प्रतिपक्षी भूमिका नै रहनेछ। चुनावमा शर्मनाक पराजय बेहोरेपछि नेकपा एमाले अध्यक्ष ओली यति बेला पार्टीभित्रै घेराबन्दीमा परेका छन्। उनलाई नेतृत्व छाड्न चौतर्फी दबाव छ। जेनजी आन्दोलनपछिको जाँचबुझ आयोगको प्रतिवेदनका कारण पनि ओली भयभीत देखिएका छन्। नेतृत्व छाड्न पार्टीभित्रबाटै आएको दबावभन्दा उनलाई अहिले कार्की आयोगको प्रतिवेदनले के गर्छ भन्ने चिन्ताले सताएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले लज्जास्पद पराजय बेहोरेपछि पार्टी अध्यक्ष केपी शर्मा ओली सार्वजनिक रूपमा देखा परेका छैनन्। सम्भवतः उनी नेकपा एमाले किन यसरी लज्जास्पद हार बेहोर्यो भन्दै चिन्ता मनन गर्दै होलान्। झापा 5मा बालेनले फराकिलो अन्तरले पराजित गरेपछि जितको शुभकामना दिएका ओलीले बिहिबार फेसबुकबाट हार स्वीकार गर्दै स्टाटस समेत लेख्न भ्याए। उनले चुनावमा अपेक्षा गरे जस्तो परिणाम नआएको स्वीकार गरेका छन्। नेकपा एमाले र आफूलाई मतदान गरेकाहरूलाई धन्यवाद दिँदै उनले लोकतन्त्र अन्तिम फैसला जनताकै हुने भएकाले यसलाई आफू र आफ्नो पार्टीले विरोधार्य गर्ने बताएका छन्। ओली नेपाली राजनीतिमा एकदमै दम्ब देखाउने नेता हुन्। उनी विपक्षी दलका नेता र आफ्ना विरोधीहरूलाई देहै सहँदैनन्। चुनाव अघि मात्रै पनि बोलेका कुराहरू र उनले देखाएको घमण्डको आगोले ओली र एमालेलाई खरानी बनायो भन्दा फरक पर्दैन। जेनजी आन्दोलनपछि ओलीको छवि पुरै नकारात्मक थियो, तर यो कुरालाई न ओलीले बुझे न त जनमत ओली विरुद्ध छ भनेर एमाले भित्रै उनलाई विश्राम गराउन कसैले हिम्मत नै गर्न सके। केही छिटपुट उठेका आवाजहरूलाई ओलीले यसरी दबाए कि तिनले चुनावमा टिकट समेत पाएनन्। पार्टीभित्र यसरी तानाशाही प्रवृत्ति देखाउने ओलीले निर्वाचन आफ्नो पार्टीले बहुमत ल्याउने र राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई जनताले धुलो चटाउने दावी गर्दै विभिन्न अन्तर्वार्ता तथा भाषणमा तीव्र कटाक्ष गरिरहे। तर नतिजाले उल्टो देखाइदियो। एमाले देशैभरि प्रत्यक्षमा 9 सिटमा खुम्चियो, जबकि रासपाले 125 सिट जित्दै सुनामी नै ल्यायो। ओली स्वयं झापा 5मा रासपाका वरिष्ठ नेता बाली शाहसँग नराम्रोसँग मतान्तरले पराजित भए। उनी यो राजनीतिक करियरको यो दोस्रो संसदीय हार हो। यसैबीच एमालेभित्र ओली विरुद्ध गतिविधि तीव्र बन्दै गएको छ। नेकपा एमाले 2048 साल यताकै सर्वनाक हार बेहोरेपछि ओली निकटकै नेताहरूले उनले पद छोड्नुपर्ने भन्दै दबाब दिन थालेका छन्। रूपन्देही क्षेत्र नम्बर 2बाट पराजित बनेका विष्णु पौडेलले पार्टी र नेतृत्व पुनर्संरचना गरेर जानुपर्ने बताएका छन्। ओलीको विरोध गरेका कारण सक्षम मानिएका सुरेन्द्र पाण्डेले यो निर्वाचनमा टिकट पाएनन्। पूर्व उपाध्यक्ष समेत रहेको पाण्डेले एमालेलाई जोगाउन ओलीले अध्यक्ष पदबाट राजीनामा दिएर पुनर्गठनको बाटो नरोज्ने हो भने सर्वनाशको बाटोमा जाने चेतावनी दिएका छन्। त्यसैगरी पूर्व उपमहासचिव प्रदीप कुमार गेवालीले नेतृत्वको जिम्मेवारीको पनि समीक्षासहित आवश्यक देखिए विकल्पमा जान सकिने बताएका छन्। अर्का पूर्व केन्द्रीय सदस्य गोकुल बास्कोटाले पनि समयमै सुधारिएन भने डाइनासोर बन्ने खतरा गर्दै भिजन, रिथिङ्क र रिस्ट्रक्चरिङ र रिनोभेट सामान्य रूपमै भइहाल्ने बताएका छन्। ओलीलाई नेतृत्व छाड्न दबाब दिनेहरूमा विशेष गरी उनले दबाएका र पेलेका नेताहरू छन् जो जोरदार रूपमा उनलाई नेतृत्व छाड्न भनिराखेका छन्। ओली अहिले निर्वाचनको हारले भन्दा पनि कार्की जाँचबुझ आयोगको विषयले अलि बढी त्रसित छन्। गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनको आधारमा आफूमा कारबाही होला भन्ने चिन्ता ओलीले लिन गरेको बताइन्छ। त्यसैले पनि ओली अहिले जति दबाब वा अपमान सहेर भए तापनि पार्टी नेतृत्व छोड्न चाहँदैनन्। नेतृत्व छोड्दा कमजोर हुने र प्रतिवेदनले कारबाही सिफारिस गरे आफ्नो पक्षमा बोल्ने कोही पनि नहुने त्रास ओलीमा छ। त्यसैले निर्वाचनको परिणामले पार्टी सानो बनेपछि आफू अध्यक्ष रहँदा प्रतिरोधमा पार्टी पंक्तिलाई सडकमा ल्याउन सकिने भएकाले पार्टी नेतृत्व नछोड्ने तयारी गरेको बुझिएको छ। तर अब भने केपी ओलीलाई बोकेर हिँड्न सकिने अवस्था भने छैन भन्दै यतिखेर जनताहरू आक्रोशित भइसकेका छन् र उनका कार्यकर्ताहरू पनि आक्रोशित भइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना पिता मोहन प्रसाद ओलीलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। मध्यपुर थिमी स्थित नेपाल कोरिया मैत्री नगर अस्पतालमा आज बिहान पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिता मोहन प्रसादको 97 वर्षको उमेरमा निधन भएको थियो। पितालाई श्रद्धाञ्जली अर्पण गर्न अध्यक्ष ओली पत्नी राधिका शाक्य सहित अस्पताल पुगेका थिए भने आज अन्त्येष्टि गरिएको छ। अस्पताल प्राङ्गणमा नेकपा एमालेका सचिव महेश बस्नेत, भानुभक्त ढकाल लगायतका केन्द्रीय नेता तथा स्थानीय नेता कार्यकर्ताले मोहन प्रसादलाई श्रद्धाञ्जली दिएका छन्। अस्पतालका कार्यकारी निर्देशक डा डीके रौशनका अनुसार मोहन प्रसादलाई आज बिहान करिब 4 बजे उपचारका लागि अस्पताल ल्याइएको थियो। विगत 6 महिनादेखि उहाँको यही अस्पतालमा स्वास्थ्य परीक्षण र उपचार भइराखेको थियो। दिवंगत मोहन प्रसादको आज पशुपति आर्यघाटमा दाह संस्कार गरिएको एमाले महेश बस्नेतले जानकारी दिएका छन्। ओलीका जेठा पुत्र केपी ओली र कान्छा पुत्र जयप्रसाद ओलीसहित 3 छोरी रहेका छन् र उनको आज आर्यघाटमा अन्त्येष्टि समेत गरिएको छ। साथै यता भने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले श्रद्धाञ्जली व्यक्त गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष ओलीका बुबाको निधनप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गरेका हुन्। सामाजिक सञ्जाल मार्फत उनले ओली लगायत परिवारमा समवेदना प्रकट गरेका छन्। उनले बुबाको निधनले आफूलाई दुखित बनाएको उनको भनाइ छ। नेकपा एमालेका अध्यक्षद्वय तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका बुबाको निधनले मलाई दुखी बनाएको छ। बुबाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै केपीजी लगायतको शोकाकुल परिवार तथा आफन्तजनमा गहिरो समवेदना प्रकट गर्दछु, प्रचण्डले विज्ञप्ति मार्फत उक्त कुरा लेखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला सामाजिक सञ्जालमा प्रचण्ड र रविबीच टेलिफोन भएको कुराकानी सार्वजनिक भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच टेलिफोन संवाद भएको छ। रासपा वरिष्ठ नेता बालेन शाहसँग भने कुराकानी भेटघाट पुष्टि भएको छैन। यसअघि प्रचण्ड र बालेनबीच भेटघाट भएको समाचार सार्वजनिक भएको थियो, तर नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय सचिव गोविन्द आचार्यले बालेनसँग भेटघाट भएको भनेर आएका समाचार सत्य नभएको बताए। प्रचण्डको स्वकीय सचिव समेत भइसकेका आचार्यका अनुसार प्रचण्ड र रविबीच चुनाव जितिसकेपछि मोबाइल फोनमा कुराकानी भएको थियो। त्यसक्रममा चुनाव जितेकोमा एकअर्काले बधाई दिएका थिए। त्यसबाहेक अरू के कुराकानी भयो भन्ने कुरा बाहिर आएको छैन। बालेनसँग भेटेको भन्ने कुरा सत्य होइन। रासपा सभापति रवि लामिछानेजीसँग भने मोबाइलमा कुराकानी भएको छ। आचार्यले दिएको नेपाली खबरसँगको जानकारीमा उहाँहरूले चुनाव जितेकोमा एकअर्कालाई बधाई दिनुभयो, त्यसबाहेक अरू कुराकानी केही भएन। पछिल्लो पटक बालेनका बुबा रामनारायण शाहको निधनमा समवेदना व्यक्त गर्न उनकै घर पुगेका बेला प्रचण्ड र बालेनबीच भेटघाट भएको थियो। चुनावपछि ओली प्रचण्डबीच पहिलो पटक भेटघाट फोनमा कुराकानी भएको हो। यसबीच प्रतिनिधिसभा निर्वाचनपछि एमाले अध्यक्ष ओली र प्रचण्डबीच पनि पहिलो पटक आज भेटघाट भएको छ। ओलीका बुबा मोहन प्रसादलाई श्रद्धाञ्जली दिन आज बिहान प्रचण्ड नेपाल कोरिया मैत्री अस्पताल गट्ठाघर पुगेका थिए भने आज धेरै समयपछि उनीहरूबीच पनि भेटवार्ता भएको बताइएको छ। दर्शकवृन्द, आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला अन्तरिम सरकारले अब आफ्नो कार्यकाल पुरा गरेसँगै अब जननिर्वाचित नेतृत्वलाई सरकार सुम्पिने तयारी गरेको छ। समानुपातिकतर्फको मतगणना सकिएसँगै नयाँ सरकार गठन कहिले हुन्छ भन्ने बहस सुरु भएको छ। प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीमा दुई तिहाई बहुमत नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वरिष्ठ नेता बालेन शाह बालेनको नेतृत्वमा सरकार गठन गर्ने तयारी अगाडि बढाएको छ। निर्वाचनका बेला नै रासपाले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको थियो। समानुपातीतर्फ प्राप्त मतका आधारमा सिट बाँडफाँडको प्रक्रिया सकिएपछि मात्र सरकार गठनबारे औपचारिक छलफल सुरु हुने रासपाका नेताहरूले बताउँदै आएका थिए। निर्वाचन आयोगले सिट बाँडफाँड गर्दै दलहरूलाई समानुपातिक सांसद चयनका लागि पत्र पठाइसकेको छ। रासपाका केन्द्रीय सदस्य तथा भूतपूर्व शिक्षा मन्त्री शिशिर खनालका अनुसार मन्त्री छनौटमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको निर्णायक भूमिका रहनेछ। यसअघि रासपा नेता असीम शाहले पनि सामाजिक सञ्जाल मार्फत मन्त्री बन्नका लागि दौडधुप, भनसुन वा प्रचार गर्न आवश्यक नरहेको उल्लेख गर्दै प्रधानमन्त्री बनेपछि बालेनले आफ्नो टोली आफै छनौट गर्ने बताएका थिए। उनले सबै सांसदहरूको क्षमता र योग्यता बालेनलाई राम्रोसँग थाहा भएकाले क्याबिनेट चयनमा बाहिरी दबाव नचल्ने दावी समेत गरेका छन्। मन्त्री परिषदको आकार भने सानो राख्ने रासपाले तयारी थालेको छ। पार्टीको बाचापत्रमा 18 सदस्यीय मन्त्रीमण्डलको उल्लेख भए पनि पहिलो चरणमा करिब 15 सदस्यीय क्याबिनेट बन्न सक्ने र नेताहरूले बताएका छन्। सुशासन, पारदर्शिता र मितव्ययिताको सन्देश दिने उद्देश्यले सानो तर प्रभावकारी मन्त्री परिषद बनाउने रणनीति पार्टीको रहेको छ। रासपाले भविष्यमा सरकारलाई आवश्यक नीतिगत सुझाव दिन संसद, सरकार र पार्टीबीच समन्वय गर्ने अलग समिति गठन गर्ने सम्भावना समेत रहेको छ र तत्काल भने मन्त्रीमण्डल सानो आकारको रहनेछ, जसले गर्दा बालेनले प्रभावकारी रूपमा काम गर्न सक्ने सम्भावना बढी देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बजारमा एलपी ग्यासको असामान्य माग बढेपछि नेपाल आयल निगमले अस्थायी रूपमा आधा परिणाममा ग्यास बिक्री गर्ने निर्णय गरेको छ। निगमले जारी गरेको सूचना अनुसार शुक्रबारदेखि अर्को निर्णय नभएसम्मका लागि खाना पकाउने एलपी ग्यास सिलिन्डरमा 1.7 किलोमिटर ग्राम ग्यास भरेर वितरण गरिनेछ। उक्त परिणामको ग्यासको मूल्य 955 रुपियाँ तोकिएको छ। बजारमा ग्यास अभावको आशंका बढ्दै गएको अवस्थामा बिहिबार बसेको निगमको बैठकले आपूर्ति व्यवस्थापनलाई सहज बनाउन यस्तो निर्णय गरेको हो। पछिल्ला केही दिन यता काठमाडौँ उपत्यकामा ग्यास लिन जाने उपभोक्ताको भिड बढेको देखिएको छ। विशेष गरी बालाजु औद्योगिक क्षेत्र आसपासका डिलरहरूमा सिलिन्डर भर्न लामो लाइन लागेको देखिन थालेको छ। निगमले नियमित रूपमा माग अनुसार ग्यास आयात भइरहेको दावी गर्दै आए पनि सर्वसाधारणले करिब 2-3 महिनादेखि ग्यास प्राप्त गर्न कठिनाई झेलिरहेका छन्। निगमका अनुसार पछिल्लो समय काठमाडौँ उपत्यकामा ग्यासको माग अस्वाभाविक रूपमा बढ्नुका साथै आवश्यकता भन्दा बढी ग्यास भण्डारण गर्ने प्रवृत्ति बढेकाले वितरणमा समस्या देखिएको हो। यसैबीच नेपालमा ग्यास आपूर्ति गर्ने भारतमा पनि एलपी ग्यासको उपलब्धता घट्दै गएको खबर सार्वजनिक भएपछि उपभोक्तामा त्रास बढेको छ। भारतीय सञ्चार माध्यमका अनुसार त्यहाँ घरेलु ग्यास सिलिन्डर रिफिल बुकिङको न्यूनतम अवधि 21 दिनबाट बढाएर 25 दिन पुर्याइएको छ। नेपालले प्रयोग गर्ने अधिकांश पेट्रोलियम पदार्थ र एलपी ग्यास भारतबाट आयात हुँदै आइरहेको छ। मध्यपूर्व क्षेत्रमा बढ्दो तनावका कारण अन्तर्राष्ट्रिय ऊर्जा आपूर्तिमा पनि दबाव परेको बताइएको छ। विशेष गरी तेल ढुवानीको प्रमुख मार्ग मानिने स्कोलबस्त या जेथगस वरिपरि देखिएको अवरोधले विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य र आपूर्तिमा असर परेको छ। भारतले हाल एलपी ग्यास मुख्य रूपमा Saudi Arabia, United Arab Emirates, कतारबाट आयात गर्दै आएको छ। यी देशहरूबाट भारतमा आउने ग्यासको हिस्सा करिब 90% रहेको बताइने गरिन्छ, जसले गर्दा यतिखेर भारतमा मात्रै होइन नेपालमा समेत ग्यासको हाहाकार मचिने पक्का पक्की छ। यतिखेर निकै कम मात्रामा मात्र ग्यास पाइने अवस्था आएको छ। त्यसले गर्दा पनि ग्यासलाई यतिखेर सरकारले पनि केही गर्न सकेको अवस्था छैन, किनकि जसले गर्दा तनाव सिर्जना भइरहेको अवस्था छ। अब कसरी ग्यास उपलब्ध गराउने भन्ने चासोको विषय छ भने यसपालि ग्यास पाउन निकै समस्या हुन देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीले अभूतपूर्व सफलता हासिल गरेपछि नेपालको नयाँ राजनीतिक समीकरणप्रति अन्तर्राष्ट्रिय समुदायको चासो उल्लेखनीय रूपमा बढेको छ। भारत, अमेरिका र चीन लगायतका शक्ति राष्ट्रहरूले राजसभा सभापति रवि लामिछाने र सम्भावित प्रधानमन्त्री बालेन शाह बालेनलाई बधाई सन्देश पठाउँदै आगामी सरकारसँग सहकार्यको अपेक्षा व्यक्त गरिरहेका छन्। यी सन्देशहरू सतहमा कूटनीतिक शुभकामना जस्तो देखिए पनि यसभित्र भविष्यका रणनीतिक सङ्केतहरू समेत लुकाइएका छन्। फागुन 21 को निर्वाचन परिणामले नेपालको राजनीतिक नक्सा नै फेरिदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सुविधाजनक बहुमतसहित सरकार गठनको दिशामा अगाडि बढेपछि नेपालको अन्तर्राष्ट्रिय समुदायको चासो पनि बन्न थालेको छ। दक्षिण एसियामा नेपालको सबैभन्दा नजिकको छिमेकी र ऐतिहासिक साझेदार भएको कारण पनि भारतले नेपालको राजनीतिक स्थायित्वलाई आफ्नै क्षेत्रीय हितसँग जोडेर हेर्ने गरेको छ। निर्वाचनपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले टेलिफोन मार्फत रवि लामिछाने र बालेन शाहलाई बधाई दिए। उनको सन्देशमा नेपाल भारत बीचको ऐतिहासिक, सांस्कृतिक र आर्थिक सम्बन्धलाई अझ सुदृढ बनाउँदै साझा समृद्धिका लागि सहकार्य गर्ने उल्लेख गरिएको छ। तर विशेषज्ञकाहरूका अनुसार यो केवल औपचारिक कूटनीतिक सन्देश मात्रै हो। दुई देशबीच लामो समयदेखि रहेका सीमा विवाद, सुरक्षा सहकार्य र क्षेत्रीय शक्ति सन्तुलन जस्ता विषयहरू भारतका लागि महत्त्वपूर्ण चासोका विषय हुन्। यसैबीच अमेरिकाले पनि निर्वाचनपछि जारी गरेको वक्तव्यमा नेपालसँग समृद्ध र सुरक्षाका साझा लक्ष्यहरूमा सहकार्य गर्न इच्छुक रहेको जनाएको छ। विशेष गरी सुरक्षा शब्दले यति बेला कूटनीतिक वृत्तमा बहस चुलिएको छ। अमेरिकाको यो आशय नेपालको आन्तरिक सुरक्षा मात्र नभई इन्डो प्यासिफिक क्षेत्रको शक्ति सन्तुलनसँग पनि जोडेर हेरिएको छ। पछिल्ला वर्षहरूमा नेपालमा Millennium Challenge Corporation, MCC State Partnership Programme, SBP लगायत इन्डो प्यासिफिक रणनीतिका विषयले अमेरिकी चाहनालाई स्पष्ट गरेको विज्ञहरूको भनाइ छ। अमेरिकाले नेपाललाई दक्षिण एसियामा एक रणनीतिक साझेदारका रूपमा हेर्दै आएको विश्लेषण हुन थालेको छ। यता चीनले भने घटनाक्रमलाई सावधानीपूर्वक नियालिरहेको देखिन्छ। काठमाडौँ स्थित चिनिया दूतावास र बेजिङले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएकोमा बधाई दिँदै नयाँ सरकारसँग सहकार्य गर्न तयार रहेको बताएको छ। चीनका लागि नेपालको मुख्य चासो आर्थिक सहकार्य र क्षेत्रीय स्थायित्वसँग जोडिएको देखिन्छ। विशेष गरी Belt and Road Initiative BRI अन्तर्गतका परियोजनाहरूलाई अगाडि बढाउने विषय चीनको प्राथमिकतामा परेको छ।